विश्वास गर्नु है, छुटकारा हुन्छ। अनि उहाँ के अरे, उहाँ के भन्नु, राजकुमारी भन्नुभयो है?
हजुर।
उहाँको फ्यामिलीमा मैले बन्धन देख्दैछु है, पक्नुहोस् है। राबा शान्दा रिखा ला राबा शाखा रा। तपाईँको फ्यामिलीमा दुष्ट आत्माले निकै काम गरेको रहेछ है, समस्या बढी रहेछ तपाईँको फ्यामिलीमा। कस्तो छ भन्दाखेरि रिखा ला रा मनमा अशान्ति।
एकदमै सर, यो त एकदमै।
कुरा गर्नु त, कुरा गर्न चाहनुभयो एकछिन।
ल ल दिनुहोस् त।
हजुर सर, जय मसीह।
जय मसीह, जय मसीह। हजुरको एकदम अशान्ति है मनमा, राबा शाखा, सोचेको काम नबन्ने, आँटा टाकेको नपुग्ने, रिमा दोलो रोबो शाखा रा। श्रीमानसँग राम्रो मेलमिलाप छैन क्या हजुरको?
छैन सर, थुप्रै वर्ष भइसक्यो।
छैन नि।
थुप्रै वर्ष भइसक्यो है, त्यही त। रिखा के त तपाईँ के चाहनुहुन्छ? तपाईँ श्रीमानसँग भनौँ न जे राम्रोसँग फेरि मेलमिलाप भएको राम्रो चाहनुहुन्छ, के चाहनुहुन्छ?
खै सर, खै अहिलेसम्म त त्यस्तो सोचेको छुइनँ, मेलमिलाप होस्।
मेरो जस्तै हो सर।
ए हजुर हजुर, त्यही त है, मलाई प्रभुले आत्मा देखाउनु भयो श्रीमानमा मेलमिलापको आत्मा छैन भनेर। अनि जस नआत्तिनु है, छुटकारा हुन्छ। परमेश्वरले छुटकारा, तपाईँलाई परमेश्वरले छुटकारा दिनको लागि नै परमेश्वरले ल्याउनु भयो है यहाँ। अब तपाईँ विश्वास गर्नु, प्रभुमा बढ्नुपर्छ। प्रभुमा ओ रा बा स्यान्दा राखा रा बा बा, तपाईँको जीवनमा सङ्कट छ, माइती परिवारमा हो है, पहनै निखाला रा बा स्यान्दा ला। कसैको मृत्यु भएको छ, अकालमा कोही मरेको छ तपाईँको माइतीमा होला सायद, रा बा शाखा कोही छ त्यस्तो?
मरेको छ
माइतीमा मेरो त सुसाइडहरू अहिले माइतीमा भन्दा मेरो
होइन, अकाल अकाल मृत्यु है।
अकाल भन्नाले मामापट्टि चाहिँ अकालमै घरमै आफ्नै सुसाइड गर्नुभयो, तर धेरै वर्ष भयो।
हजुर हजुर हजुर।
पहिले उहाँ पनि सँगै थिए त्यति बेला।
हजुर हजुर।
अनि यो विषयमा बोल्दै गर्दाखेरि चाहिँ अनि उहाँ पनि बाइबलहरू पढ्ने काम गर्नुहुन्थ्यो, अनि पछि गएर सुसाइड गर्नुभयो होइन, मामापट्टि हो।
हजुर हजुर, मामापट्टि चाहिँ तपाईँको माइती पर्यो है?
हजुर, माइती नै पर्नु, माइती नै। अहिले त्यही विषयले गर्दाखेरि अनि मैले म ग्रहण गर्छु विश्वासमा अब यस्तो राम्रो हुन्छ भन्ने कुरा गरेँ भने चाहिँ अनि आमाले के भन्नुहुन्छ भने पहिले अब यसरी मामा पनि यस्तो गर्नुभएको थियो, अलिकति हामीलाई फाप्दैन यता त्यता बस्नु सुन्नु अनि राम्रो ठिकै छ केही हुँदैन, तर ग्रहण गर्दाखेरि चाहिँ अलिकति नफाप हुन्छ भन्ने जस्तै कुरा गरिरहनु भएको थियो अस्ति न।
ए हजुर हजुर।
अनि त्यही भएर मामाला पट्टिहरू चाहिँ अब धेरैजना विश्वासी हुनुहुन्छ उहाँहरू, तर अलिकति यो विश्वासी अब कुन विषयमा उहाँहरू विश्वासी हुनुहुन्छ त्यो मलाई प्रष्ट थाहा छैन।
हजुर
तर ठुलो मम्मी छ्यामा प्रायः धेरैजना हुनुहुन्छ अनि अलिकति सुसाइड तरिकाले चाहिँ उहाँ मेरो कान्छा मामा बित्नु
हजुर हजुर हजुर। मैले तपाईँलाई भन्नु चाहिँ के भन्नुहुन्छ भने तपाईँको विश्वास बढोस् भनेर है। पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको जीवनलाई पवित्र आत्माले बचाउन चाहनुहुन्छ। उहाँले तपाईँलाई ल्याउनु भयो त्यहाँनिर, तपाईँलाई जुटाउनु भयो ताकि तपाईँ अबको जीवन अवश्य न तपाईँको जीवन शैतानले के गर्छ थाहा छ? तपाईँलाई चाहिँ शैतानले एकदम भडाङभुडुङ बनाउने, न श्रीमानसँग न परिवारसँग, तपाईँलाई चाहिँ रुम्के हाँसा हुने, एकदम आत्तिने छटपटिने, के गरौँ के गरौँ, कहिले कहिले त एकदमै अब आत्तिएर खै बाँचेर नि काम रहन्छ कि भने जस्तो सोच तपाईँको माइन्डमा खेल्ने शैतानको काम हो यो।
यस्तो एकदमै त्यस्तो त हुन्छ सर, एकदम खरबड जस्तो भइरहेको घरि अब काम गर्दै गर्दा हुन्छ कि के गर्दा हुन्छ त्यस्तो हुन्छ प्रायः।
हजुर त्यही त है, मैले तपाईँलाई भन्न खोजेको तपाईँ प्रभुमा आउनुभयो, अब ग्रहण तपाईँले गर्नुभयो, जब प्रभुलाई ग्रहण भयो प्रभुले काम गर्नुहुन्छ कि है। परमेश्वर उहाँ एकमात्र जिउँदो परमेश्वर हुनुहुन्छ। आज तपाईँलाई जोड्नु, मैले तपाईँलाई त्यो अकाल मृत्यु तपाईँले मलाई भन्नुभएको थिएन है, तर पवित्र आत्माले मलाई देखाउनु भयो। अनि तपाईँको जीवनमा जुन प्रब्लम छ पवित्र आत्मा देखाउनु भयो, तपाईँलाई छुटकारा गर्नको लागि परमेश्वरले तपाईँलाई ल्याउनु भयो। तपाईँ विश्वास गर्नु, अगाडि बढ्नुभयो भने आज जुन वचन सुन्नुभयो यो वचन हृदयमा राख्नु, परमेश्वरमा अगाडि बढ्ने, विश्वास गर्ने अनि प्रार्थनाको जीवन जिउनु भने परमेश्वरले साँच्चै तपाईँले छुटकारा दिनुहुन्छ है। तपाईँ अझै अगाडि बढ्नुपर्छ, तपाईँ स्टार्टिङ हुनुहुँदो रहेछ। जस प्रभुको आत्मा तपाईँसँग, मेरो टाइम वास्तवमा चाहिँ हुँदैन, मैले दिदीलाई थाहा छ आज नेपालको लगभग 11 बज्न लागिसकेको छ, म खाना पनि खाएको छैन है। तर जस भनौँ न अब तपाईँसँग परमेश्वर बोल्नको लागि रहेछ, सायद परमेश्वरले यहाँ जुटाउनु भयो, त्यो कारणले विश्वास गर्नु, प्रभुले तपाईँलाई छुटकारा दिनको लागि बोलाउनु भएको, पूर्ण रूपमा उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ। त तपाईँ विश्वास गरेर अगाडि बढ्नुपर्छ है।
सर अझै प्रार्थना गर्नु।
नआत्तिनु, तपाईँको लाइफ बदलिन्छ, अब तपाईँको लाइफ बदलिन्छ है, यीशुको नाममा बदलिन्छ। तपाईँको लाइफमा प्रार्थना गर्छु, शिरमा हात राख्नुहोस् त सम्झी दिदी, शिरमा हात राख्नुहोस् सम्झी दिदी। हजुर हजुर
हजुर, परिवारको लागि अरे पक्नु
त्यो घर परिवारमा चाहिँ अनि मेरो दाइलाई चाहिँ एकदम दुष्टहरूले चाहिँ त्यो शैतानहरूले चाहिँ उहाँको जीवनमा अहिलेसम्म अगाडि बढ्नु दिएको छैन।
उहाँहरूले चाहिँ के गर्नुभएछ भने अब यस्तो अब गाउँघरमा त हेराउने काम हुन्छ नि, हेराउँदाखेरि त्यही भन्नुभएछ नि, त्यो दुष्टहरूले चाहिँ अलिकति अगाडि बढ्नु दिएको छैन मेरो दाईको जीवनमा। हाम्रो सबैको विवाह भइसक्यो अनि दाईको हुन सकेको छैन, सराप दिएको छ कसैले, त्यो दुष्टहरूले चाहिँ रोकेको छ भन्दै हुनुहुन्थ्यो। त्यो पनि सरले भन्नुभयो, त्यो सही कुरा भन्नुभयो सर। अझै पनि त्यसमा हामीले के गरेर चाहिँ अगाडि बढ्न सक्छौँ?
अब यस्तो हुन्छ है, अब हजुरको दाइले विश्वास गर्ने हो भने ठुलो कुरो हुन्थेन है। कतिपटक हामीले प्रार्थना गर्छौँ, असर हुन्छ नहुने होइन प्रार्थना गरेर, तर कतिपटक कस्तो हुन्छ भन्दा परमेश्वर आफैले पनि महिमा लिन चाहनुहुन्छ कि, अनि त्यो कारणले हामीले प्रार्थना गर्दा कतिपटक हुन्छ भने कतिपटक हुँदैन पनि है। अनि त्यो कारणले चाहिँ अब जस हुनुपर्छ, तपाईँको यदि दाइ साँच्चै विश्वास परमेश्वरमा गर्नुभयो भने ठुलो कुरो होइन, परमेश्वरले खोल्नुहुन्छ है। अनि तपाईँको फ्यामिलीमा नसा कसले गर्छ?
नसा त बाबाले खानुहुन्छ, जाँड रक्सी खानुहुन्छ बाबाले, अनि अलि घरमा चाहिँ हजुर?
बिगारिदिएको छ। बिगारिदिएको छ है, नसामा बिगारिदिएको छ उहाँलाई।
अनि अब नखानु भन्दा नि मान्नुहुन्न, जाँड रक्सी कहिले खानुहुन्छ, खाएको बेलामा घरमा झगडा गर्नुहुन्छ। अहिले म विश्वास यहाँ ग्रहण गरिकन चाहिँ प्राय म कहिले बोलिरहेको छु, अलि प्रार्थना गरिरहन्छु, घरमा मेलमिलाप गराइदिनुहोस् यस्तो त्यस्तो भनेर प्रार्थना गरिरहन्छु। अनि नानीले सोध्छु, बाजे कतिको गाली गर्नुहुन्छ आजभोलि भनेर, खोइ पहिलेको जस्तो चाहिँ अलिक गर्नुहुन्न भन्छ फुच्चीले। अनि त्यस्तै खानु चाहिँ खानुहुन्छ अझै पनि।
होइन, त्यो नसा चाहिँ उहाँले खाइराख्नु भएको छ। उहाँलाई छुटकाराको लागि परमेश्वरले नै ल्याउनुहुन्छ, नआत्तिनु, समय छ, तर उहाँ घुँडा चाहिँ टेक्नुहुन्छ है, नआत्तिनु, प्रभुले ल्याउनुहुन्छ। तपाईँलाई युज गर्नुपर्छ प्रभुले, तपाईँको प्रार्थनाद्वारा काम हुन्छ। अब सबै घुँडा टेक्छन् यीशुको नाममा, सबैजना घुँडा टेक्छ, तपाईँको आमा बुवा दाजु भाइ सबैले घुँडा टेक्नै पर्छ है, नआत्तिनु। तपाईँलाई म प्रार्थना गर्छु, अनि जस ना सबै कुराहरू बन्धन छुटकारा हुन्छ है। सम्झना दिदी, उहाँको शिरमा हात राख्नु त, म प्रार्थना गर्छु है। ल, आँखा बन्द गर्नुहोस् है, म तपाईँलाई प्रार्थना गर्छु। परमेश्वर पिता, म प्रार्थना गर्दछु प्रभु, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ प्रभु, यो छोरीको जीवनमा तपाईँ काम गर्नुहोस् मेरो पिता। जति पनि प्रभु समस्या लिएर प्रभु तपाईँकोमा आएको छ, तपाईँले भन्नुभयो, हे थाकेका बोझले दबेका, मकहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। अब यो छोरीको विश्राम लिने समय आइसकेको छ। नासरत यीशुको नाममा दुष्ट आत्मा, निस्कि, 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 आइज बाहिर, बाहिर आइज, तेरो काम छैन, निस्कि, निस्कि, आइज, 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 निस्कि, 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 बाहिर आइज, बाहिर आइज, नबस त्यहाँभित्र। राबा शाखा ला राबा शान्दा, पवित्र आत्माको आगोले तँलाई पोल्दछु, पोल्दछु। रामान्दा राबा शाखा, छोड, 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 जीवनलाई छोड, निस्कि, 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 आइज, आइज, बाहिर आइज, बाहिर आइज, बाहिर आइज। राबा शाखा रामान्दा राबा ना राखो लो रो रो। फट, यीशुको नाममा। तेरो कुनै अधिकार छैन दुष्ट आत्मा, जरैदेखि निस्किजा, तेरो अधिकार छैन, छोड यो छोरीलाई। तँ श्रीमानमा पनि तैँले हो नि दुष्ट आत्मा, चल निस्कि, निस्कि, जरैबाट निस्कि। तँ परिवारमा ल्याउने विभिन्न किसिमको समस्या ल्याउने, चल, चल, निस्कि, निस्कि। हुकुम गर्दछु तँलाई, कमान्ड गर्छु, I command you in the name of Jesus right now, छोड, जरैदेखि निस्कि, चल। रब शख रब शान्दारा, फट, यीशु मसीहको नाउँमा आज छुटकारा भएको घोषणा गर्छु प्रभु। पूर्ण रूपमा क्लियर हिलिङ तपाईँले दिनुहुन्छ छोरीलाई। म विश्वास गर्छु प्रभु, अब आजदेखि आत्तिने होइन, तर तपाईँमा भरोसा गर्ने भएर प्रभु यो छोरी बढ्न सकोस्। सबै समस्याका पहाडहरूलाई म ढलाउँदछु येशू मसीहको सामर्थ्य नाममा। प्रभु, तपाईँको काम यो छोरीको जीवनमा गर्नुहोस्। आमा बालाई प्रभु, त्यो छोरीलाई, सबैलाई, त्यो दाजुभाइलाई तपाईँको हातमा राख्दछु प्रभु। सुरक्षित गर्नुहोस्, जीवन बदल्नुहोस्। म विश्वास गर्छु प्रभु, यो छोरीको जीवनमा आजदेखि नयाँ काम हुँदैछ। धन्यवाद, सबै महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा। आमेन, आमेन भन्नुहोस् है।